जनजाति र बुद्धिस्टहरूलाई ढाल बनाएर धर्मनिरपेक्षता आयो र आज सबभन्दा बढी नेपालमा जनजाति र बुद्धिस्टहरूकै पहिचान चाहिँ खतरामा पर्दै गएको छ। हाम्रो राष्ट्र व्युत्पत्ति भएको सांस्कृतिक कारणलाई नै समाप्त गरेर एकीकृत राष्ट्रको रूपमा हामी बच्न सक्छौँ भन्ने यो उल्लु सोच कहाँबाट आयो? नेताले भनेको भन्दा एनजिओ आइएनजिओले भनेको कुरा चल्छ पार्टीभित्र।
अब यो नरेन्द्र मोदीको प्रयास सफल हुन्छ नेपालमा हिन्दू राज्य बनाउनका निमित्त?
4 लाख काश्मीरी पण्डितहरूलाई चाहिँ श्रीनगर उपत्यकाबाट चाहिँ मारेर र गोदेर भगाइयो, कतिलाई मारियो। त्यो सूत्रलाई हामीले समाप्त पार्ने बित्तिकै मधेसी र काठमाडौँ उपत्यकाका मान्छे एक ठाउँ बस्ने सूत्र समाप्त हुन्छ।
अमेरिका लगायत पश्चिमा मुलुकहरूको नेपालमाथिको खास इन्ट्रेस्ट चाहिँ के हो, के चाहन्छन् नेपालबाट?
त्यत्रो साउदी अरेबियाको छेउमा सानो कतार किन छुट्टै भएको, कुवेत किन छुट्टै भयो? जातीय आधारमा होइन।
चीन कुन किताबमा उभिएको छ, योभन्दा अलिकति फरक छ चीनको किताब भन्छन्।
चीनको कित्ता भारतमै भिन्न भिन्न प्रान्तहरू किन त प्रान्तीय विभाजनमा गएका छन्? सांस्कृतिक आधारमा होइन।
यी दलहरू नेताहरू भारतीय गोटी हुन् अथवा भारतीय एजेन्ट हुन् भनिरहेका छन्।
भदौमा आँखो फुटेको गोरी जस्तो चाहिँ ले जहिले तहिले हरियो देखे जस्तो भारत बाहेक नेपालले कसैलाई देख्दै देख्दैन थियो। You have to maintain, Nepal has to maintain best possible relation with India without being hostile to China.
नेपालको राज संस्था राजतन्त्र सहमतिमै केही समय विश्राम गरिएको थियो, अब फेरि सहमतिमै राज संस्था फर्किँदैछ भन्ने कुराहरू पनि सतहमा आइरहेको छ।
प्रचण्ड राजा ज्ञानेन्द्रसित फेरि शपथ खान जालान्। सांस्कृतिक रूपमा हामीहरू पुरै समाप्त हुनेछौँ। अमेरिकाको नेपाल बेस हुनेछ।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज हामी नेपाल भारत सम्बन्ध र नेपालका नेता र दलहरूको उदयको विषयमा गहिराईमा गएर कुराकानी गर्छौँ। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा लेखक तथा राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अरुण सर,
धन्यवाद प्रदीपजी।
सन्चै हुनुहुन्छ?
ठिक छ,
नेपालका नेता र दलहरूको उदय प्रजातन्त्र ल्याउनकै निमित्त भएको थियो अथवा कुनै न कुनै रूपमा प्रायोजित थियो?
त्यसरी भन्न मिल्दैन। के छ भने समाज विकासको क्रममा र अन्तर्राष्ट्रिय प्रजातान्त्रिक आन्दोलन अथवा कम्युनिस्ट आन्दोलनको क्रममा स्वाभाविक रूपमा चाहिँ सचेत युवाहरूले दलहरू खोल्ने क्रम भने चाहिँ बनारसमा बसेर चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातान्त्रिक काङ्ग्रेस दुईटा दल खोलेर अनि पछि चाहिँ कलकत्तामा कम्युनिस्ट पार्टी खोलेर त्यसरी सुरु भएको हो। र कहीँबाट प्रायोजित छ भनेर बीपी कोइरालालाई पनि प्रायोजित भनिदिउँ म, चाहिँ म त कृष्णप्रसाद भट्टराईलाई पनि प्रायोजित भनिदिउँ, पुष्पलाललाई पनि प्रायोजित भनिदिउँ, मनमोहन अधिकारीलाई पनि प्रायोजित भनिदिउँ। त्यो हदसम्मको निकृष्ट सोच कम्तीमा म चाहिँ राख्न सक्दिनँ। पछिल्लो अध्यायमा आएर के चाहिँ भएको हो भन्नुहुन्छ भने दलको नेताहरूको बौद्धिक विश्लेषणात्मक र राजनैतिक योग्यता र क्षमतामा ह्रास हुँदै आएको, उपभोक्तावादले गर्दाखेरि भन्नुहोस् अथवा राजनैतिक पद्धतिले निर्वाचन प्रणाली र स्वयं दलको खर्च वर्च धान्न पनि एकदम गाह्रो भएको अवस्थामा र नेपालको भूराजनीतिक महत्त्व एकदम बढ्दै गएको स्थितिमा यसलाई नेपालकै पक्षमा उपयोग गर्ने फिलोसफी तय गर्न नसकेर अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खेल खेल्न सुरु गरे नेपालभित्र, त्यो खेलमा जानेर नजानेर आफ्नो स्वार्थलाई चाहिँ र अन्तर्राष्ट्रिय शक्तिको खेललाई एक अर्काका पूरक बनाएर नेपालका नेताहरू अगाडि बढ्दाखेरि केही दुर्घटनाहरू र केही अनहोनी कामहरू भएको। यसको अर्थ के छ भने अन्तर्राष्ट्रिय शक्तिसित नेपालको नेताहरूले आफ्नो राजनीतिक दल र आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाको स्वार्थलाई पूरक ठानेर अगाडि बढे भन्दैमा नेपालको सार्वभौम सत्ता नै मतलब समर्पण गर्नलाई यिनीहरूले चाहिँ अगाडि बढे। यिनीहरू संसारमा गोटी नै हुन्। म एउटा विश्लेषण गर्ने चाहिँ एकदमै प्युरिटन र राष्ट्रवादी हुँ, अरू बाँकी सबै राजनीतिमा लागेका चाहिँ गोटी हुन् र नेपालको सार्वभौम सत्तादेखि लिएर नेपालको सम्पूर्ण कुराहरू विसर्जन गर्न चाहन्छन् भन्ने हदसम्मको चाहिँ सोच म चाहिँ राख्न सक्दिनँ।
यी दलहरू नेताहरू भारतीय गोटी हुन् अथवा भारतीय एजेन्ट हुन् भनिरहेका छन्।
त्यो त अब जसले भनेका छन् तिनीहरूलाई नै अब भारतको चाहिँ खुफियाको अथवा चाहिँ कसैको पेरोलको फोटोकपी थाहा होला र भने होलान्, मसँग त छैन अहिलेसम्म है, मलाई दिनुपर्ने कारण पनि छैन उनीहरूले। तर वस्तुगत कुरा के हो भन्नुहुन्छ भने नेपालको राजनीतिको एउटा चरित्र धेरै पुरानो चरित्र छ र नेपालको सांस्कृतिक र प्राकृतिक जियोग्राफी भारतसित जोडिएको अनि भारतसँग निश्चित बाध्यात्मक सम्बन्ध हाम्रो भइराख्नुपर्ने स्थिति रहेको। यो अवस्थामा भारतलाई व्यवस्थापन कसरी गर्ने र भन्ने चाहिँ लामो समयको नेपालमा बहसको विषय हो। र भारतका नेपालमा निश्चित चाखहरू छन्, सुरक्षा चासो छ हैन, अरू पनि चासोहरू छन्, बाढीको चासो छ। अनि ती चासोहरूलाई सम्बोधन गराउनका लागि भारतले पनि एउटा क्रियाशीलता नेपालमा जनाइराख्नुपर्ने स्थिति छ। लामो समयदेखि विश्वसनीय सम्बन्ध नभएको तर विश्वसनीय सम्बन्ध छ भनेर भनिराख्नुपर्ने बाध्यात्मक अवस्था हो नेपाल र भारतको। त्यो अवस्थामा नेपालको नेतृत्व, खास गरिकन पछिल्लो अध्यायको नेतृत्वले चाहिँ भारतमा गएर जे पनि हो जाएगा भन्ने, किनभने आफ्नो निश्चित सोच, हामीहरूले चाहेको यो हो र हामीहरूले गर्नुपर्ने यो हो भनेर गन्तव्य निर्धारण गर्न नसकेर अल्मलिएका मानिसहरू बढी नेता भएपछि एक किसिमले धेरै नेताहरू त फाइल बढुवाबाट भए जस्ता नेता भए, सोच र क्षमताभन्दा पनि। अनि धेरै नेताबाट जो मन्त्रीहरू भए, धेरै मानिसहरू चाहिँ कृपा पात्रबाट मन्त्री भएको अवस्था पनि छ, क्षमता र योग्यताबाट भन्दा। अनि त्यो मानिस जब भारतका त्यस क्षमतावान नेता र कर्मचारीहरूको अगाडि बस्छन्, उनीहरू चाहिँ स्वाभाविक रूपले धेरै डोमिनेटेड भएको देखेको छु मैले। र नेपालका लागि के चाहिँ हितकारी छ भनेर आफ्नो धारणा बनाउन नसक्ने अनि जहिले पनि उनीहरूले भारतीयहरूले गरेको कुराको प्रतिक्रियात्मक रूपमा मात्रै जनता बीचमा प्रस्तुत हुने, तर त्यहाँ गएर चाहिँ आफूले अब तर्कसङ्गत रूपले उनीहरूले भनेको कुरालाई परिमार्जन गर्न अथवा अस्वीकार गर्न नसकेर जे पनि हो जाएगा भनेर आउने, यहाँ आएपछि केही पनि नगर्ने। त्यसले गर्दाखेरि नेपालको पनि राम्रो भएन, भारतको पनि राम्रो भएन, एकअर्काको सम्बन्धको विश्वसनीयता पनि गुम्दै गयो। अनि आफू सत्तामा बसेर आफूलाई सपोर्ट गरुन्जेल चाहिँ नि भारत ठिक, आफू सत्ताबाट बाहिर गएपछि चाहिँ राष्ट्रवादको लकिर बोकेर झन्डा बोकेर हिँडो अनि भारत बेठिक, भारत भन्ने जति भारतप्रति प्रतिक्रियात्मक भएर जनतालाई अनावश्यक रूपमा सेन्सिटाइज गरेर आफू पपुलर हुने र जनताको भोट लिने एउटा चाहिँ जुन गलत रणनीतिमा नेपालको राजनीतिको लामो समयदेखि पेच फस्यो, त्यसको दुष्परिणाम चाहिँ हामीहरूले अहिले पनि भोगिरहेका छौँ, बिचबिचमा भोग्यौँ। त्यसले गर्दाखेरि अनि अब एउटा नेताले अर्को नेतालाई गोटी भन्ने, अर्कोले अर्कोलाई गोटी भन्ने, होइन, अर्कोले अर्कोलाई गोटी भन्ने। अहिले पछाडि खास गरिकन 3-4 वर्ष पछाडि न पश्चिमको भूमिका पनि नेपालमा चाहिँ बहसको विषय भयो, होइन। यहाँभन्दा अगाडि त भदौमा आँखो फुटेको गोरी जस्तो चाहिँ ले जहिले तहिले हरियो देखे जस्तो भारत बाहेक नेपालले कसैलाई देख्दै देख्दैन थियो। अनि सहयोग पनि त्यसैको लिनुपर्ने, गाली पनि त्यसैलाई गर्नुपर्ने, होइन, एक पक्ष केन्द्रित घुर्क्याउनु पनि त्यसैलाई घुर्क्याउनु पर्ने। चीनको कुरा पनि भारतलाई घुर्क्याउने रणनीति अन्तर्गत न चाइना कार्ड नेपालमा चाइना कार्डको उदय भएको महेन्द्रका पालादेखि, होइन। त्यसकारण यो लामो समयदेखिको ट्रेन्ड छ। यसको अर्थ यो होइन कि भारतकै राजनीतिले गोटीको रूपमा प्रस्तुत गर्यो सबै उपल्ला नेताहरूलाई भन्ने हदसम्मको कुरा त नगरौँ, तर के भने आफ्नो स्वार्थ र पार्टीको स्वार्थका लागि भारतसँग शरणागत पनि हुने अनि जनतालाई चाहिँ भारत विरुद्ध सेन्सिटाइज गर्ने अपरिपक्व काम नेपालको नेतृत्वबाट भएकै हो।
तपाईँले अब यसो भनिरहँदाखेरि 10 वर्षे माओवादी जनयुद्ध भारतले सहयोग नगरेको भए त सम्भव थिएन, फेरि त्यहाँका मुख्य नेताहरू भारतकै शरणमा थिए।
त्यो मात्रै नभन्नु, 10 वर्ष जनयुद्धलाई मात्र फिट्ट किन भन्नुहुन्छ तपाईँले, होइन? नेपालको अब कम्युनिस्ट आन्दोलनको एक हिस्सा हो 10 वर्ष जनयुद्ध। तपाईँले कम्युनिस्ट आन्दोलनलाई 2022 सालदेखि अनवरत रूपमा हेर्नु हो भने 2022 सालमा हिन्दुस्तान र तात्कालीन नेपाली कङ्ग्रेसलाई अथवा प्रतिबन्धित नेपाली कङ्ग्रेसलाई जनस्तरबाट र राजनीतिक स्तरबाट तह लगाउनका लागि एउटा जनतामा आधारित सबल शक्ति चाहिन्छ भन्ने मान्यताको आधारमा राजा महेन्द्रले कम्युनिस्टहरूलाई परिपालित गरे। कुरो त्यहाँबाट सुरु हुन्छ है। अनि त्यतिखेर चाहिँ साँच्चै भन्ने भने चाहिँ दरबारको इन्ट्रेस्टमा कम्युनिस्टहरूको चाहिँ मतलब चाहिँ परिपालन सुरु भएको हो,
दरबारको इन्ट्रेस्टमा।
इन्ट्रेस्टमा र त्यो महेन्द्रको इन्ट्रेस्टमा। तर सबभन्दा पहिले कम्युनिस्टहरूले दरबारलाई नै खाइदिए है। अनि पछिल्लो अध्यायमा आएर कम्युनिस्ट भन्ने चाहिँ गतिलो औजार रहेछ भनेर त्यो औजारलाई प्रयोग गर्न पश्चिमी शक्ति, खास गरिकन सांस्कृतिक अतिक्रमणकारी शक्ति, उनीहरूलाई एकदमै कम्युनिस्टहरू चाहिँ मतलब उनीहरूका लागि जायज पात्र भए कि नेपालको धर्म संस्कृतिलाई मार्क्सवादको कलेवा आवरणमा नष्ट गरिदिने काम कम्युनिस्टले गर्ने, आफ्नो धर्म संस्कृतिबाट चाहिँ खराब हो भन्ने मान्यता चाहिँ दिमागमा स्थापित भइसकेपछि अब चाहिँ मतलब बाइबल बोकेर इसाई मिसनरीहरू जाने, यो गठजोड पनि सँगसँगै स्थापित गरिदिए इसाई मिसनरीहरूले। त्यसकारण एनजिओ आइएनजिओले पनि अन्तर्राष्ट्रिय शक्तिले पनि कम्युनिस्टलाई नै आफ्नो वर्किङ पार्टनर बनाए। त्यस पछाडि हिन्दुस्तान के कम, नेपालमा राजनैतिक अस्थिरता चाहिँ ठुलो भयो र नेपालमा जनतामा आधारित शक्ति, प्रजातान्त्रिक शक्ति र राजा दुइटै कमजोर भयो भने मेरो बार्गेनिङ क्यापासिटी बढ्ने रहेछ भनेर हिन्दुस्तानले पनि आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ क्यापासिटी बढाउनका लागि कम्युनिस्टहरूलाई नै प्रयोग गरे होइन।
कम्युनिस्टहरूलाई प्रयोग गरे।
अब त्यो त स्पष्ट छ नि, नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेको कम्युनिस्ट पार्टीको नेतालाई उसले नियन्त्रणमा लिएर राखिदियो। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेपछि सुपुर्दगी गर्नु पर्दैन थियो, त्यो त मल्टिलेटरल ट्रिटी अन्तर्गत भएको थियो नि त, बाइलेटरल ट्रिटी अन्तर्गत भएको त थिएन। नेपाल र भारतको पो सुपुर्दगी सन्धि छैन त, तर इन्टरपोलबाट चाहिँ वारेन्ट जारी गरिसकेपछि त मल्टिलेटरल ट्रिटी अन्तर्गत त सुपुर्दगी गर्नु पर्थ्यो, तर उसले त्यहाँ राखेर जोगाइदियो। र तपाईँले हेर्नुहोस्, जति चाहिँ सतबरियाबाट लुटेका बन्दुक प्रयोग गरेको भने पनि, कहाँबाट लुटेका बन्दुक प्रयोग गरेको भने पनि, गोली बिना त चाहिँ बन्दुक भने त खेलौना हो। तर कहिल्यै नसकिने गरी त्यस्तो सोफिस्टिकेटेड गोलीगट्ठा, जुन गोलीगट्ठा राज्य बाहेक अरूले संसारमा किन्न पाउँदैन, बाहिर भन्छ, राज्यले एलसी खोलेर बाहिरबाट मगाउनु पर्छ, त्यस्तो गोलीगट्ठा चाहिँ उनीहरूलाई कहिल्यै नसकिने गरी कहाँबाट आपूर्ति भयो त? यस्ता सन्देहास्पद कुरा छन् होइन।
त्यो भारतबाट मात्र सम्भव थियो।
भारतबाट मात्र होइन, नेपालबाट पनि तपाईँले चाहिँ किन होलेरीको एक्सन भएन, किन चाहिँ मतलब विमानमा नाइट भिजन हेलिकप्टर गएन, किन सन्धिखर्कमा नाइट भिजन हेलिकप्टर गएर पनि त कार्पेट फायरिङ नगरिकन थपक्क फिरेर आयो नेपाल आर्मीको? यस्ता अनुत्तरित प्रश्न धेरै छन्, कहाँ कहाँबाट परिपालित भयो भन्ने है। तर हिन्दुस्तानले पनि त्यसलाई चाहिँ भर्थेक गरेकै हो। अब नेपालको प्रजातान्त्रिक आन्दोलनलाई पनि भर्थेक गर्यो, कम्युनिस्ट आन्दोलनलाई पनि भर्थेक गर्यो त अब हामीहरूले के गर्ने त? काङ्ग्रेसलाई भर्थेक गर्दाखेरि चाहिँ, माओवादीलाई भर्थेक गर्दाखेरि चाहिँ बेठिक भन्ने मोरल आधार भएन फेरि। तर यो सबै दरबारले पनि नेपालको कम्युनिस्ट शक्तिलाई परिपालित गरे हो र हिन्दुस्तानले पनि पछिल्लो अध्यायमा गरेकै हो। अन्तिममा अध्यायमा आएर गिरिजाप्रसाद कोइरालाले पनि त्यही बाटो अपनाएपछि त्यसको कुल परिणाम के हो भने सबभन्दा पहिले परिपालित गर्ने राज संस्था निषेध भयो। हिन्दुस्तानलाई अहिले नेपालको प्रब्लम, नेपाल कति प्रब्लमेटिक भएको छ उनीहरूले बुझ्ने कुरा हो। नेपाली काङ्ग्रेस कहाँ छ भने नेपाली काङ्ग्रेसकै नेताले बुझे हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यसकारण तपाईँले जसलाई पाल्नुभयो यो त होना ही था।
तपाईँको दृष्टिकोणमा भारतभन्दा अमेरिका लगायत पश्चिमा मुलुकहरूको प्रभाव ज्यादा छ नेपालमा।
अहिले पछिल्लो अध्यायमा आएर मेरो त अब मैले बारम्बार ककपिट थ्योरी भनेर भन्ने गरेको छु। अमेरिकाले चाहिँ हाम्रा दुईटा ठुला छिमेकीहरू र दुईटा ठुलो जनसङ्ख्या भने त बजार हो, र दुईटा ठुला सैन्य शक्तिहरूलाई आफ्नो नीति अन्तर्गत दबाब दिन र ती दुईटा छिमेकी सम्बन्धित नीति निर्माण गर्नका लागि नेपाललाई उपयोग गरिरहेका छ ककपिटको रूपमा। र त्यो उपयोग गर्नका लागि नेपालको समाज व्यवस्थापन र नेपालको राजनीतिक व्यवस्थापन, नीति व्यवस्थापन, अन्तिम अध्यायमा आएर संविधानको व्यवस्थापन समेत अमेरिकन र युरोपियन युनियनहरूले गरेका छन्। के छ भने पहिले पहिले भारूको प्रभाव ठुलो थियो, अब डलरको प्रभाव ठुलो छ।
डलरको प्रभाव।
त्यो भएको हुनाले पछिल्लो अध्यायमा चीन पनि अत्याधिक संवेदनशील भएर नेपालमाथि धेरै नै भूमिका स्थापित गर्न सुरु गरेका छ चाइनाले पनि। अनि अमेरिकनहरूको त छ नै होइन, युरोपियन युनियन त अब आफै क्राइसिसमा भएको हुनाले अब अमेरिकनै भनौँ को छ। अनि यी दुईटाको भूमिका हेड टु हेड कोलिजनमा गएको अवस्थामा आफ्नो भूमिकाहरू चाहिँ कमजोर बन्दै गएकोमा भारत बढी रेस्टलेस छ। अहिलेको वस्तुगत यथार्थ चाहिँ यस्तो छ।
यही अन्तर्गत धर्मनिरपेक्षता र सङ्घीयता नेपालमा आएको।
होइन, त्यो त प्रष्ट कुरा मैले बारम्बार भनेको कुरा हो, तपाईँले दोहोऱ्याउनु भयो होइन। समाज व्यवस्थापन अन्तर्गत आएको हो धर्मनिरपेक्षता। जनजाति र बुद्धिस्टहरूलाई अगाडि ल्याएर ढाल बनाएर धर्मनिरपेक्षता आयो र आज र पहिचानको नाममा आयो र आज सबभन्दा बढी नेपालमा जनजाति र बुद्धिस्टहरूकै पहिचान चाहिँ खतरामा पर्दै गएको छ। सांस्कृतिक अतिक्रमण त्यहाँ सबभन्दा बढी छ होइन। मधेसी र क्षेत्री बाहुनहरूमा धेरै कम छ सांस्कृतिक अतिक्रमण। अब नेवारहरूमा पनि बिस्तारै बिस्तारै, अब नेवार भने त कम्युनिटी हो होइन, अलिकति पिछडा वर्गमा त्यहाँ पनि बिस्तारै बिस्तारै सुरु भएको छ। र यी सबै चाहिँ एउटा बृहत्तर रणनीति अन्तर्गत आएका हुन् र नेपालको राजनैतिक दलहरूलाई दबाब र प्रभावमा पारेर उनीहरूको संविधान निर्माणका लागि आफ्नो घोषणापत्रमा उल्लेख नभएका एजेन्डाहरूलाई संविधान सभामा हुइप लाएर पारित गरेर चाहिँ संविधानका मूल विशेषता बनायो। न तपाईँले 12 बुँदेमा यी थिए। अहिलेको राजनीतिक विकासको चाहिँ मतलब डिपार्चर पोइन्ट भने त 12 बुँदे हो नि त।
12 बजे दिल्ली सम्झौता।
12 बुँदेमा पनि तपाईँले उल्लेख नगरेका, तपाईँहरूको घोषणापत्रमा मधेसी दल भनिएका केही दलको बाहेकको घोषणापत्रमा पनि चाहिँ मतलब ती मूलभूत भनिएका एजेन्डा नराखिएका, तपाईँले चाहिँ बाटो पुल कुलेसो बनाउँछु भनेर घोषणापत्र जारी गरेर विकास र समृद्धिको सपना देखाएर चुनाव जित्ने, अनि गठन भएको संविधान सभामा हुइप लाएर संविधानका पारित गर्ने संक्षिप्त कार्यविधि अन्तर्गत दफा दफामा संविधानको धारा धारामा बहस भएर धारा धारामा 2/3 बहुमतले पास गर्नुपर्ने त अभ्यास हो।
तर त्यो अभ्यास भएन।
त्यो अभ्यास भएन, हुइप लाएर पास गरियो भनिहालेँ नि मैले। अन्तिममा पनि चाहिँ शेखर कोइराला, अमरेश कुमार सिंहहरू चाहिँ अन्तिममा गएर
यसको रहस्य चाहिँ के थियो भने आम नेपाली जनतालाई थाहा नहुन सक्छ।
यो यसको रहस्य त स्पष्ट हो। त्यतिखेर चाहिँ मतलब को को मान्छे आए यहाँ हेर्नुहोस्, पश्चिमका मन्त्रीहरू को आए, पादरीहरू को आए, 72 निर्माण रातारात पारित गर्नु पछाडि त्यो सिधा कुरा के थियो भने भारतमा कङ्ग्रेसकै नेतृत्वको सत्ता भएको भए यति हतारो गरिँदैन थियो, दफावार छलफल गरेको नाटक पनि गरिन्थ्यो, संविधान त सम्भवतः यस्तै आउँथ्यो भारतसहितको सहमतिमा।
नेपालको संविधान 2072 रातारात पारित गर्नका निमित्त अमेरिकाले
भारतमा चाहिँ कस्तो सत्ता आइपुग्यो भन्नुहुन्छ भने नरेन्द्र मोदीको, बीजेपीको, त बीजेपीको सत्ता मात्रै नभन्नुहोस् कि भारतको अहिलेको सत्तालाई यसरी मूल्याङ्कन गर्नुहोस्।
बीजेपीको
पृथ्वीराज चौहानको राज्य सत्ता दिल्लीमा समाप्त भएपछि पूर्वीय सांस्कृतिक पुनर्जागरणप्रति गर्व गर्ने र पूर्वीय संस्कृतिप्रति गर्व गर्ने, गौरव गर्ने व्यक्तिको सत्तारोहण भयो। तपाईँले 11औं शताब्दीदेखि अनवरत हेर्नुभयो भने सांस्कृतिक र मानवीय रूपमा सबभन्दा ठुलो होलोकास्ट भएको क्षेत्र हो दक्षिण एसिया। तर त्यसलाई भरसक त पढाइन्न भन्छ नि त। जस्तो तैमुरले चाहिँ मन्दिरहरू लुटेको भने चाहिँ सम्पत्तिका लागि लुट्या अरे, सम्पत्तिका लागि लुट्या थियो तैमुरदेखि उहाँ आयो भने बन्दर अब्बास क्षेत्रको मस्जिद चाहिँ किन लुटेन, किन भत्काएन, हैन? यस्ता धेरै कुराहरू चाहिँ हामीहरूलाई इतिहासमा ठगिएको छ हेर्नुहोस्। त्यसकारण दक्षिण एसियाको अथवा चाहिँ खास गरिकन भारतवर्षीय क्षेत्र, यो चाहिँ कल्चरल टेरिटोरीको कुरा गरेको छु, क्षेत्रको यो चाहिँ विविध पन्थीय ओमकार जुन संस्कृति छ त्यो संस्कृतिप्रति गर्व गर्ने र त्यसको पुनर्जागरण हुनुपर्छ भन्ने सत्ता भारतमा स्थापित भएपछि नेपाल त स्वाभाविक रूपले चाहिँ मतलब ओमकार परिवारको मक्का हो। आज साउदी अरेबिया मक्का र मदिनाको कारणले शक्तिशाली छ, इजरायल यरुसलेमको कारणले शक्तिशाली छ, एउटा काठमाडौँको वार्डभन्दा सानो राष्ट्र भ्याटिकन संसारमा यति शक्तिशाली छ किन?
आस्थाको केन्द्र भएर। त्यस्तै एउटा देश चाहिँ आस्थाको केन्द्र भयो भने कति शक्तिशाली हुँदो रहेछ भन्ने त उनीहरूले बुझेको। हामीलाई पो प्रगतिशीलता र अग्रगमनको नाममा के गर्नुपर्छ भन्ने हेक्का नभएको।
त्यो कारणले नरेन्द्र मोदीले
त्यो कारणले अनि त्यो नरेन्द्र मोदीले चाहिँ धर्मनिरपेक्षताको विरुद्ध लाग्छन् भनेर नेपालप्रति आस्था, नेपालको संस्कृति, नेपालको परम्पराप्रतिको आस्थामा को कसीमा भारतको चाहिँ मतलब नरेन्द्र मोदी र सङ्घ परिवार र बहुमत भारतीय जनताहरूको जुन चाहिँ मतलब सद्भाव भयो, जुन चाहिँ मतलब आस्था भयो, नेपालको नेता र नेपालको राजनीतिक दलहरूको त्यो आस्था भएन।
नेपाललाई
दुर्भाग्यको कारण त्यहाँबाट बढी दुर्भाग्य त्यहाँबाट सुरु भएको। त्यसले गर्दा नेपाल भारत तनाव सुरु भयो, नाकाबन्दीमा परिणत भयो। सबै त्यो एउटा धर्मनिरपेक्षता भन्ने शब्दबाट सुरु भएको कचिङ्गल थियो।
नरेन्द्र मोदीले सक्दो प्रयास गरेको थियो नेपाललाई हिन्दू राष्ट्र बनाउनका निमित्त।
धर्मनिरपेक्ष हो कि हिन्दू राष्ट्र सक्दैन भने पनि धर्मनिरपेक्षता समाप्त पार। भारतमा पनि त झेल जाल र दमनबाट आएको हो नि त धर्मनिरपेक्षता। धेरै मान्छेलाई थाहा नै छैन। भीमराव अम्बेडकरको संविधान त धर्मनिरपेक्षतावादी संविधानै होइन। त्यहाँ धर्मनिरपेक्षता भन्ने काहीँ पनि थिएन, न समाजवादै थियो। 76मा सिक्किमको एनेक्सेसन पछाडि प्राप्त जनमतलाई दुरुपयोग गरेर इन्दिरा गान्धीले 76मा जबरन हुलेका दुईटै शब्द हुन् प्रिएम्बलमा, धर्मनिरपेक्षता र समाजवाद। त्यही निर्वाचनमा चाहिँ इन्दिरा गान्धीले चाहिँ लडेको निर्वाचन भयो, बरेलीको निर्वाचनलाई चाहिँ अवैध घोषणा गरिदियो अदालतले, अनि त्यस पछाडि इमर्जेन्सी लाग्नु पर्यो। भारतको संविधानमा पनि धर्मनिरपेक्षता र समाजवाद भनेको त झेलजालपूर्ण र दमनकारी हिसाबले आएका शब्द हुन् दुइटै। त्यो हामीलाई थाहा छैन। यदि कि भीमराव अम्बेडकरकै संविधान चाहिँ मतलब भीमराव अम्बेडकरको अध्यक्षतामा निर्माण भएकै संविधान चाहिँ सेकुलर संविधान थियो भनेर हामीहरू भनिदिन्छौँ, त्यो होइन।
नेपाल भारत सम्बन्ध सुमधुर छ भनेर हामी पढ्छौँ, केहीले बुझ्छन्, वास्तवमा सुमधुर छ?
विश्वसनीय कहिल्यै छैन। विश्वसनीय छ भन्नुपर्ने बाध्यात्मक स्थिति हामीहरूलाई भइरहेको छ, त्यति मात्रै हो। तर विश्वसनीय कहिले पनि छैन। विश्वसनीय नभएकै कारणले चाहिँ बढी भारत पनि क्रियाशील छ। नेपालको राजनैतिक दल र नेतृत्वले भारतलाई उपयोग गरेर आफू यहाँ सत्तामा बस्ने होइन, अनि भारतले आफ्नो चाकको लागि नेपालको राजनैतिक दल र कर्मचारी तन्त्रदेखि लिएर चाहिँ नेताहरूलाई पनि उपयोग गर्न खोज्ने, कहिलेकाहीँ अलिअलि उपयोग हुने, नेपालका नेताहरू चाहिँ उपयोग नहुने, त्यो हिसाबले भारत फेरि चाहिँ मतलब चिडिने, चिडिए पछाडि अर्को विकल्प खोज्ने भारतले, यसले गर्दा नेपालमा राजनीतिक अस्थिरता भएको भइ गर्ने। यो हाम्रो नियति यही हो।
नेपालमा चाहिँ
17 सालदेखिकै त्यहाँभन्दा अगाडिको पनि भनौँ, 17 सालको नियति पनि बीपी कोइरालाको नियति नेहरूसितको डिफरेन्सेसै हो। बीपी कोइरालाले भोग्नुपर्नेको नियति पनि, बीपी कोइरालालाई को तख्ता पलट गरेर महेन्द्रलाई ल्याउनु पर्ने पनि, पछि महेन्द्रसित बिचबिचमा भएका कचपच पनि त्यही कारणले भएका हुन्। पछि आएर वीरेन्द्रसितका कचपच र वीरेन्द्रले निर्माण गरेका चाहिँ प्रधानमन्त्रीको बिचका कचपच पनि त्यही कारणले भएका हुन्। पञ्चायतमा पनि प्रधानमन्त्रीको दायित्वको हिसाबले हेर्नु हो भने त राजनीतिक स्थिरता कहिल्यै छैन नि त। राजाको नेतृत्व न स्थायी जस्तो देखियो, तर कार्यकारी रूपमा प्रधानमन्त्रीको भूमिका त कहिल्यै स्थायी छैन, फेरिया फेरि गरे त्यतिखेर पनि। र 46 साल पछाडिको पनि स्थिति त्यही हो, अनवरत त्यही स्थिति भएको। तर 46 साल पछाडि चाहिँ अरू सघन कसरी भयो भने अमेरिकनहरूको पनि उपस्थिति जबरदस्त भयो। अनि बिचमा अमेरिका र भारतको चाहिँ खास गरिकन कङ्ग्रेस आई नेतृत्वको सत्ता एकै ठाउँमा आएर उभिए नेपाल पोलिसीमा। त्यो एकै ठाउँ उभिएपछि नेपालमा राजतन्त्र पनि निषेध भयो। तर नरेन्द्र मोदीको सत्तारोहण पछाडि नेपाल पोलिसी अमेरिकनहरूको र भारतको एउटै भएन। यो कुरालाई हामीहरूले बुझेर
छुट्टा छुट्टै किताबमा बाँडिए।
बाँडिए। यो कुरालाई बुझेर हामीहरूले चाहिँ नीति तय गर्न नसकेको हुनाले हामीहरूले अहिले चाहिँ त्रिपक्षीय द्वन्द्व चाहिँ नेपालमा सामना गरेका छौँ। यो तपाईँले आन्तरिक द्वन्द्व जस्तो देख्नुहुन्छ, यो त्रिपक्षीय द्वन्द्व के हो भन्नुहुन्छ भने नरेन्द्र मोदी र सङ्घ परिवारलाई नेपाल हिन्दू राष्ट्र नै चाहिएको छ, अर्थात् संसारभरिका हिन्दू बुद्धिस्टहरूको मक्का चाहिँ नेपाल होस् भन्ने उनीहरूको कामना हो, चाहना हो र क्रियाकलाप पनि हो।
किनभने भर्खरै स्टेट डिपार्टमेन्टले जारी गरेको छ नेपालमा हिन्दू राष्ट्र बनाउन चाहिँ नरेन्द्र मोदी एकदम लागि परे भनेर विरोधमा वक्तव्य जारी गरेको छ अमेरिकाको। अमेरिकालाई भारत र चीन सम्बन्धी नीति बनाउन नेपाल इन्डो पेसिफिक पार्टनर हुनै पर्ने हुनका लागि क्रिया पनि खाइसकेको अवस्था नेपालले। अब अर्कातिर बीआरआईमा पनि सही गरेको अवस्था। अब तिनटै रणनीतिक र राजनीतिक चाहिँ एकअर्का, बीआरआई र हिन्दू राष्ट्र त एकअर्काका विपरीत छैनन्, इन्डो पेसिफिक र हिन्दू राष्ट्र त एकअर्काका विपरीत छन्। अब हामीले के गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन, हाम्रो भलो केमा छ भन्ने हामीलाई थाहा छैन। हेर्नुहोस्, एउटा चाहिँ मार्सीय ढोग आडम्बर बोकेर हिँडेका सत्तारूढ घटक छन्, आफ्नै चाहिँ मतलब गर्दन कोराकोर गरेर चाहिँ गन्तव्यहीन भएको कामरेड प्रचण्डको उपपार्टीको रूपमा रहेको एउटा भग्नावशेष पार्टी छ प्रतिपक्ष। अरू बाँकी त सबै छ्याकन बहादुर हुन्, कतापट्टि लागेर आफ्नो चाहिँ छ्याकन बढी आउँछ भनेर हिँड्ने मात्रै हुन्। त्यसकारण यो अहिले चाहिँ हामीले कुनै पनि गन्तव्य निर्धारण गर्न नसकेर एकदम चाहिँ भुमरीमा परेको अवस्था छ नेपालको पोलिटिक्स। यो चाहिँ यसमा आफ्नो स्वार्थ निर्धारण गर्न नसक्नु नेपाली राजनीतिक दल र नेपाली नेतृत्वको कमजोरी हो र नेपालको भू राजनीतिक अवस्थितिको कारणले अब अन्तर्राष्ट्रिय शक्तिहरूले त खेल्छन् खेल्छन्, स्वाभाविक छ। तर भारतको चाहिँ भू राजनीतिक कारणले मात्रै खेल भएन, आस्थाको कारणले पनि भारतको खेल चाहिँ अहिले अगाडि बढिरहेको छ, उनीहरूकै आस्थाको कारणले। अब हामीहरूलाई फाइदा चाहिँ पशुपतिनाथ र मुक्तिनाथ बजार व्यवस्थापनबाट हामीहरूलाई फाइदा छ, अथवा बोर्डरमा मद्रसा र मस्जिद, ठुला ठुला मद्रसा र मस्जिद बनाएर फाइदा छ र पहाडमा चर्च बनाएर फाइदा छ, यो कुरो चाहिँ हामीले निर्धारण गर्न सकेका छैनौँ।
अन्यलमा छन् अझै।
बाहिर अन्यलमा छन्, भित्र त अब के छ भने नेपाललाई हिन्दू राष्ट्र बनाऊ भन्दाखेरि पैसो आउँदैन, तल तराईमा चाहिँ मद्रसा र के अरे मस्जिद बनाऊ भन्दाखेरि पैसो आउने होइन, अनि चर्च बनाउन दिँदाखेरि पनि एनजिओ आइएनजिओ कतै घुमाउरो पाराले पैसो आउने। पहिलेको नेकपा एमाले भने त लगभग लगभग स्थानीय निकायहरू उसैका नेताको भन्दा आइएनजिओ एनजिओको पकडमा थिए, अहिले पनि छ नि त। नेताले भनेको भन्दा एनजिओ आइएनजिओले भनेको कुरा चल्छ पार्टीभित्र।
अब यो नरेन्द्र मोदीको प्रयास सफल हुन्छ नेपालमा हिन्दू राज्य बनाउनका निमित्त?
अब हिन्दू राज्य नै नभनौँ र फेरि त्यसले चाहिँ थियोक्रेटिक फ्लेभर देला होइन। मलाई चाहिँ हिन्दू राष्ट्रको रूपमा चाहिँ मैले आइडेन्टिटीको कुरा गरेँ हो, कुनै चाहिँ मतलब इरान जस्तो थियोक्रेटिक राज्यको कुरा गरिरहेका छैन मैले, साउदी अरेबिया जस्तो थियोक्रेटिक राज्यको कुरा गरिरहेका छैन। एउटा आधुनिक राष्ट्र राज्य सञ्चालन प्रणाली नै हुन्छ, तर आइडेन्टिटीको रूपमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो मान्यता हो पहिलेदेखि। किन मान्यता हो भने यो के चाहिँ अब कसैले बाहुनबासित जोड्ला, यो कसैले मेरो नाकमाथि टिप्पणी गर्ला होइन। त्योभन्दा अलग के कुरो बुझ्न जरुरी छ भन्नुहुन्छ भने संसारमा पोलिटिकल साइन्सले राज्यको उत्पत्ति कसरी भयो भन्छ भने एउटा निश्चित भाषिक र सांस्कृतिक समूहले एउटा निश्चित भूगोललाई जब एउटा शासकीय अथवा प्रशासकीय युनिटमा रूपान्तरित गर्छ त्यसलाई चाहिँ मतलब राज्य भन्छ। त्यहीँबाट चाहिँ मतलब राज्य अथवा राष्ट्र अनि राष्ट्रको उत्पत्ति भएको हो। त्यसैका आधारमा हेर्नुहोस्, एउटा सांस्कृतिक डोमेनले प्रतिनिधित्व गरेन भने त्यो राष्ट्र चाहिँ दीर्घकालीन रूपमा टिक्न सक्दैन। र जुन मूल प्रवाह सांस्कृतिक डोमेनभन्दा बाहिरका सांस्कृतिक पहिचानहरू कुनै राष्ट्रमा स्थापित भयो भने त्यहाँ सेपरेटिस्ट मुभमेन्ट चल्छ। यो चाहिँ यो शाश्वत स्थिति हो संसारभरिको। जस्तै तपाईँले चाहिँ मतलब अरबियन पेनिन्सुलालाई हेर्नुहोस्, सबै चाहिँ सुन्नी मुस्लिम छन्। त्यत्रो साउदी अरेबियाको छेउमा सानो कतार किन छुट्टै भएको, कुवेत किन छुट्टै भयो? जातीय आधारमा होइन। तपाईँको चाहिँ मतलब बङ्गलादेश किन टुक्रिएको? भाषिक र सांस्कृतिक आधारमा होइन। पाकिस्तानबाट। भारतमै भिन्न भिन्न प्रान्तहरू किन त प्रान्तीय विभाजनमा गएका छन्? सांस्कृतिक आधारमा होइन। त यी सबै बिचमा भारतीय आज चाहिँ जुन युनियन छ, पहिले त उनीहरूले त युनियन डोमिनियनै भन्थे नि, अहिले पो अलिकति एकल राष्ट्र जस्तो देखियो त सुरुमा। त्यसमा पनि त एक सूत्रमा बाँध्नका लागि किन सेकुलरिजम लेखिएन भन्दाखेरि तमिलनाडुको तमिल र आसामको आसामिज बिचमा सम्बन्ध के हो त? अनुहार मिल्दैन, भाषा मिल्दैन, भन्दाखेरि हिन्दू सांस्कृतिक राष्ट्रियताले एउटा सूत्रमा बाँधिएको थियो। तमिलनाडुको तमिल पनि कामाख्या जान्थ्यो, कामाख्याको आसामिज रामेश्वरम पुग्थ्यो अथवा गुजरातको द्वारका पुग्थ्यो। त्यो एउटा चाहिँ कोहेसिभ फोर्स उनीहरूको बिचमा के थियो? हिन्दू सांस्कृतिक राष्ट्रियता। त्यसैले त्यहाँ चाहिँ हिन्दू सांस्कृतिक राष्ट्रियताको कारणले ती एक भएका थिए। पछिल्लो अध्यायमा आएर जब सेकुलर बनाइन् इन्दिरा गान्धीले, सेकुलर बनाएपछि नै सेपरेटिस्ट मुभमेन्ट सुरु भएको पन्जाबमा पनि र स्पिड अप भएको काश्मीरमा पनि। काश्मीरमा पनि सेपरेटिस्ट मुभमेन्टलाई सबल बनाउनका लागि त्यता 4 लाख काश्मीरी पण्डितहरूलाई चाहिँ श्रीनगर उपत्यकाबाट चाहिँ मारेर र गोदेर भगाइयो, कतिलाई मारियो। त्यस पछाडि नै सुरु भयो सेपरेटिस्ट मुभमेन्ट। सेकुलरिजम इन्डक्ट भएपछि त्यस पछाडि नै आसाम मुभमेन्ट सुरु भयो। यो कुरो बुझ्नुपर्छ। तपाईँ कर्णालीको ठकुरी, काठमाडौँको चाहिँ मतलब नेवारहरू, गढीमाईको पुजारी थारू, छिन्ताङ भगवतीको पुजारी राई, मनोकामनाको पुजारी मगर, यो बिचको योजक सांस्कृतिक डोमेन चाहिँ मतलब सूत्र के हो? त्यही हो हाम्रो राष्ट्रियताको सूत्र। त्यो सूत्रलाई हामीले समाप्त पार्ने बित्तिकै मधेसे र काठमाडौँ उपत्यकाका मान्छे एक ठाउँ बस्ने सूत्र समाप्त हुन्छ। यो कारणले तपाईँले चाहिँ यो सांस्कृतिक सूत्रलाई तपाईँले चाहिँ मतलब अस्वीकार गर्न मिल्दैन है। त्यसकारण यसलाई चाहिँ हिन्दू सांस्कृतिक, अब नेपालको बहुमतलाई जोड्ने भनेको हिन्दू सांस्कृतिक सूत्र नै हो। किन चाहिँ मतलब बाइबल लिएर चाहिँ युकेको प्रधानमन्त्रीले शपथ खाने?
अरुण सर, हामी कार्यक्रमको लगभग
अनि किन चाहिँ मतलब त्यहाँको चाहिँ प्रधानमन्त्री प्रोटेस्टेन्ट नै हुनुपर्ने र एङ्ग्लिकन चर्चमै जानुपर्ने बाध्यता छ? त्यो सांस्कृतिक कारण होइन। अनि हामी चाहिँ हाम्रो राष्ट्र व्युत्पत्ति भएको सांस्कृतिक कारणलाई नै समाप्त गरेर एकीकृत राष्ट्रको रूपमा हामी बच्न सक्छौँ भन्ने यो उल्लु सोच कहाँबाट आयो? त्यस कारण मैले चाहिँ यो हिन्दू राष्ट्रको अपरिहार्यता भनेर चाहिँ यस कारणले भनिरहेको हो।
अरुण सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
अमेरिका लगायत पश्चिमा मुलुकहरूको नेपालमाथिको खास इन्ट्रेस्ट चाहिँ के हो, के चाहन्छन् नेपालबाट?
नेपालमा उनीहरू के चाहन्छन् भने नेपाल उनीहरूले भनेअनुसार प्रयोग होस् र अबको युद्ध भनेको बजारको युद्ध हो। चीन र भारत ठुला बजारहरू हुन्। यी बजारलाई टुक्र्याएर अब अर्थात् एकीकृत राखेर आफ्नो कमान्डमा होस् भन्ने अमेरिका, जापान जस लगायतका बनियाहरू चाहन्छन्। संसार स्रोत र बजारको लागि, स्रोतको लागि, स्रोत र बजार दुईटाको जुन जोडिने कारण हो त्यो कारण भनेको पारवहन हो। यिनै तिनवटा कुराका लागि युद्ध हुने हो संसारमा। सारा रणनीति यसैका कारणले तय हुन्छन्, विदेश नीति यसैका कारणले तय हुन्छन्। हेर्नुहोस्, अनि अर्को कारण सांस्कृतिक कारण हो, होइन, कन्फ्लिक्ट अफ सिभिलाइजेसन जसबाट उत्पत्ति हुन्छ। यी तिन चारवटा भन्दा अरू कारणै छैन संसारमा द्वन्द्वका। अनि यी सबै कारणलाई एक ठाउँ राख्ने र हेर्नु हो भने भारत र चीन केन्द्रित नीति निर्माण गर्न नेपाल उनीहरूका लागि अपरिहार्य छ र नेपालमा आफ्नो पाइला मजबुत बनाउनका लागि नेपालको समाज व्यवस्थापन गर्नुपर्छ। नेपालको समाज व्यवस्थापनका लागि नेपाली जनतालाई गङ्गा गया संस्कृतिबाट बाहिर निकालेर तपाईँ बेथेलम संस्कृति अथवा भ्याटिकन संस्कृतिमा लिएर जानुपर्छ। अहिले भइरहेको समाज व्यवस्थापन यही हो।
चीन कुन किताबमा उभिएको छ? योभन्दा अलिकति फरक छ चीनको किताब भन्छन्।
चीनको किता केही फरक छैन, त्यो नबुझेको मात्रै हो। भारतसित रिस उठेर चीनको किता फरक भन्नु अलग कुरा हो। चीन नेपालमा अमेरिकनहरूको र पश्चिमाहरूको भूमिका हेर्न चाहँदैन। उनीहरू यहाँ भूमिका दरोसात गर्न थाल्यो भने चीन पनि एक्टिभ भएर आउने हो। र चीनको चाहिँ महाराज छिङलोङका पालादेखि आजसम्म एउटै नीति रहिआएको छ, नेपाल नीति। नेपालको लागि उनीहरूले अङ्ग्रेजसित त लडेनन्, भारतसित लड्नेवाला छैनन्, लडेका पनि छैनन् नेपालका लागि। यो भन्दाखेरि मलाई गाली गर्छन् तपाईँका केही कथित राष्ट्रवादीहरूले। र महाराज छिङलोङले भीमसेन थापालाई लेखेको चिठीदेखि आजसम्म उनीहरूको एउटै नीति कायम छ, नेपाल नीति। तिमीहरूले भारतसँग सांस्कृतिक र प्राकृतिक रूपले जोडिएको हुनाले राम्रो सम्बन्ध कायम गर, अरूसित होइन, भारतसँग राम्रो सम्बन्ध कायम गर र हामीहरूलाई दुःख नदेऊ। अङ्ग्रेजीमा भन्दाखेरि You have to maintain, Nepal has to maintain best possible relation with India without being hostile to China. यति एक सेन्टेन्स हो चाइनाको। चाइना कहिल्यै नीति परिवर्तन भएको छैन। जब हामी पश्चिम परस्त हुन्छौँ त्यस पछाडि चाहिँ चाइनिजहरूले त गर्ने के हो भने सबै अब यिनीहरू त्यो कनेक्सन डिट्याच गराउनका लागि दबाब, प्रभाव, चेकबुक डिप्लोमेसी सबै प्रयोग गर्छन्। अनि त्यस कारण चाइनिजहरू पनि यो तिनटै दबाब, प्रभाव र चेकबुक डिप्लोमेसी तिनटै फ्रन्टबाट अहिले नेपालमा सक्रिय छन्।
अब अहिले के कुरा उठिरहेको छ भने नेपालको राज संस्था राजतन्त्र सहमतिमै केही समय विश्राम गरिएको थियो, अब फेरि सहमतिमै राज संस्था फर्किँदैछ भन्ने कुराहरू पनि सतहमा आइरहेको छ।
सतहमा आएको कुरो मैले पनि सुने। राज संस्थाका विरोधीहरूलाई समायोजन गर्दाखेरि राज संस्था निषेधित भयो। राज संस्थाको पुनर्स्थापना हुन्छ भने को निषेधित होला त? त्यसो भए प्रचण्ड राजा ज्ञानेन्द्रसित फेरि शपथ खान जालान्
त्यो एउटा राजनीतिक गतिविधि सेरोफेरो त देखिन्छ भन्छन्।
होइन? त्यो त के भने राज संस्थालाई विस्थापित गरेर र यो संविधानलाई स्थापित गरेर कुनै तिसमार खान चाहिँ हामी भएनौँ भन्ने कुरा हरेक जनताले जानेको अहिले चाहिँ महसुस गरेको विषय हो। अनि त
सम्भव छ नेपालको पोलिटिक्समा राज संस्था पुनः फर्किने कुरामा
राज संस्थाको बहिर्गमित हुने कुरा पनि सम्भव देखिन्थ्यो त्यतिखेरसम्म,
भनेपछि जे पनि हुने भयो।
हुनसक्छ।
अबको अन्त्यमा छोटकरीमा भनिदिनु होला सर, नेपालको राजनीति र भविष्य के हुन्छ?
हामीहरूले गन्तव्य निर्धारण गरेनौँ भने हामी तिनवटा गन्तव्यको चाहिँ मतलब जङ्सनमा छौँ। या त हामी दक्षिण कोरिया हुन तयार हौँ, सांस्कृतिक रूपमा हामीहरू पुरै समाप्त हुनेछौँ, अमेरिकाको नेपाल बेस हुनेछ, चाइना र भारत व्यवस्थापन गर्ने टाउको दुखाइ अमेरिकाको हाम्रो होइन। जसरी दक्षिण कोरियाले चीनलाई व्यवस्थापन गर्ने टाउको दुखाइ अमेरिकाको हो नि, दक्षिण कोरियाको होइन। कि त्यो मार्गमा जानु पर्यो, होइन भने नेपालको संस्कृति र परम्परालाई स्वीकार गरेर प्रजातान्त्रिक शक्ति, परम्परागत शक्ति र हाम्रा छिमेकीहरूलाई समायोजन गरेर नयाँ राजनीतिक अध्यायमा घुमेर जान सक्नु पर्यो। त्यो दुईटै काम मध्ये एउटा काम गरेनौँ र समदूरीको विदेश नीतिको नाममा अहिलेकै स्ट्याटस कोमा हामीहरू रह्यौँ भने नेपालको आर्थिक दुर्गति र आर्थिक अस्थिरता पनि यही हो। हामीले दुःख पाउने स्थिति पनि रहि नै रहन्छ, अझ योभन्दा बढी दुःख पाउनेवाला छौँ र राजनीतिक अस्थिरता पनि रहि नै रहन्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।